विद्यार्थीले उहाँबाट पाठ मात्र सिकेनन्, धैर्य सिके, इमान्दारी सिके र आफूलाई सस्तो नबेच्ने आत्मसम्मान सिके।
यो नाटिकाको संवाद सर्जक तथा शिक्षक यज्ञ परिश्रमीको प्रतिबिम्ब हो। अर्थात् विद्यार्थीहरूले उहाँबाट पाठ मात्र सिकेनन्, धैर्य र आत्मसम्मान पनि उत्तिकै सिके, सृजनशीलता झनै सिके। विद्यालय कालमै उहाँको परिश्रम गर्ने बानीले साथीले राखिदिएको परिश्रमी उपनामबाट साहित्य क्षेत्रमा चिनिनुभएका मोरङको उर्लाबारीका यज्ञप्रसाद दाहालका लागि तीनवटा संयोग एकसाथ जुरेको थियो। माघ 5 गते उहाँको जन्मदिन। सोही दिन उहाँ 37 वर्षे शिक्षण पेसाबाट उमेर हदका कारण अनिवार्य अवकाश पुगेको मिति अनि उहाँको पहिलो कृति कविता संग्रह राराको लीलाको संवाद। खासमा परिश्रमीकै साहित्यिक चेलो उर्लाबारीका सक्रिय युवा साहित्यकार कृष्ण उदासीको चौथो कृति कविता संग्रह पानीको पर्खालसँग जोडेर आपसमा अन्तर्कृति संवाद कार्यक्रम थियो। त्यो कार्यक्रमसँग जोडिएर विद्यार्थीहरूले गोप्य तवरले केक ल्याएर उहाँको जन्मदिन मनाए। त्यति मात्र होइन, उहाँलाई सुइँको नै नदिई उहाँको जीवनमा आधारित अडियो संवाद भरेर नाटिका प्रदर्शन गरे। उहाँको अवकाशको मिति पुगेकै दिन यी कार्यक्रमले विशेष गरी त्यहाँ उपस्थित शिक्षक र विद्यार्थीमा भावुकता छचल्किएको थियो। सर्जक रिता पोखरेलको सहजीकरणमा त्यही बीचमा भएको अन्तर्कृति संवादमा परिश्रमीको राराको लीलामाथि बोल्दै कृष्ण उदासीले उहाँका कविता नजानिदो गरी भित्रभित्र गडिएको मन्द अमृतका रूपमा रहेको विश्लेषण गर्नुभयो।
हामीले बजारमा सुन्ने गरेको मन्द विष भन्ने सुन्छौँ नि त, यो मन्द अमृत पनि हुन्छ होला क्या। मन्द विष हुन्छ भने मन्द अमृत पनि हुन्छ होला क्या।
उता उदासीको पानीको पर्खालमाथि कृतित्व विश्लेषण गर्दै परिश्रमीले उहाँको संग्रह बिम्बको गहिरो अभिव्यक्ति भएको ठहर गर्नुभयो।
कविता पनि त्यति सरल सहज मात्रै नभनौँ, बिम्बको प्रयोगले गर्दाखेरि निकै गहिरिनुपर्छ।
परिश्रमीले आफूले 18 वर्षदेखि पढाउँदै आएको राधिका माध्यमिक विद्यालयमा देवकोटाको प्रतिमा खडा गरिदिँदै सृजनात्मक गतिविधिमा विद्यार्थीलाई डोर्याउने कामको अगुवाई गर्नुभयो। फलस्वरूप राधिका साहित्य समाजको स्थापना भयो। पोएट आइडल सहितका विविध विधाका सृजनात्मक प्रतिस्पर्धा सञ्चालन भइरहेका छन्। सोही प्रसङ्ग जोड्दै सो कार्यक्रममा प्रधानाध्यापक कुमार पोखरेलले विद्यार्थीलाई पाठ्यपुस्तक सहित सृजनाका क्षेत्रको ढोका खोल्ने कार्यक्रमहरू सञ्चालन गरिरहेको सन्दर्भ सुनाउनुभयो।
पढाइमा होस्, लेखाइमा होस्, विद्यार्थीहरूलाई अवसर दिने हामीले प्रयास गरेका छौँ। यो अवसर मान्छेले खोज्नु पर्थ्यो, अवसर खोजेर चाहिँ आफै सिर्जना गर्न लाग्नु पर्थ्यो।
त्यहाँ विद्यालय व्यवस्थापन समितिले अझ यस विषयमा चासो राखेर सृजनाको विकासले मात्र समाज धनी हुने ठहरमा कार्यक्रमहरू अघि बढाइएको समिति अध्यक्ष लोलिम पोमुले चर्चा गर्नुभयो।
म जब विद्यालय व्यवस्थापन समितिमा आइसके पछाडि मैले सबैभन्दा सुरुमा सोचेको कुरो चाहिँ के हो भन्दाखेरि समाज अथवा यो नगर त्यतिखेर मात्र धनी हुन्छ जतिखेर कला र साहित्यमा हामी इन्भेस्ट गर्छौँ, कला र साहित्यमा लाग्ने कर्म गर्नेहरूलाई हामी माया गर्छौँ र अरू अरू पनि हामी यसै समाजमा कला र साहित्यप्रति चाहिँ अवेर गराउँदैनौँ तबसम्म हामी रिच हुँदैनौँ, हाम्रो सोसाइटी रिच हुँदैन भन्ने चाहिँ मेरो सबैभन्दा सुरुको मान्यता थियो। त्यसै
सृजना र संस्कृति पैसाभन्दा ठूलो रहेको धारणा राख्नुभयो कार्यक्रमका प्रमुख अतिथि 6 नम्बर वडा अध्यक्ष चिन्तामणि पौडेलले पनि।
जतिखेर धनी हुन्छौँ त्यतिखेर चाहिँ हामीले सबै हाम्रा संस्कृतिहरू, कृतिहरू, होइन, सृजनाहरू जबसम्म हामी यो समाजमा राख्न सक्दैनौँ, हामी धन मात्रै कमाएर चाहिँ धनी हुँदैन भन्ने कुरा अघि भन्नुभएको छ, त्यो सत्य कुरै हो।
चासोपूर्ण रूपमा विद्यार्थीहरूले कार्यक्रममा सहभागिता जनाए। दुई कृतिमाथिको संवादमा केन्द्रित रहेर प्रश्न गरे अनि केहीले कविता प्रस्तुत गरे अनि हाल प्रतिस्पर्धा भइरहेको राधिका सिङ्गिङ आइडलका समीप खनालले गीत प्रस्तुत गरेर देश प्राणभन्दा प्यारो लाग्ने भावना अभिव्यक्त गरे। जापानमा सबैभन्दा ठूलो गौतम बुद्धको ढुङ्गाको प्रतिमा बनाएर नेपालको नाम विश्वमा फैलाउन सफल उर्लाबारीकै सर्जक मन्जुल मितेरीको पनि सहभागिताले कार्यक्रममा अझ ओज बढाएको थियो। उहाँले आफ्ना गुरु परिश्रमीलाई दोसल्लाले सम्मान गर्दाको क्षणले सृजनाको उचाइ र गहन मर्म झल्काउँथ्यो। राधिका साहित्य समाजका अध्यक्ष प्रशान्त निरौलाको अध्यक्षताको कार्यक्रममा सृजना क्षेत्रको महत्त्वप्रति आत्मसात गरेर आफूहरूलाई सृजनशील बनाउने सक्रिय अभ्यास भइरहेको देख्न पाइन्थ्यो। कार्यक्रमको अन्त्यतिर आफ्ना गुरु परिश्रमीलाई सम्मान प्रदान गर्दै अवकाश प्राप्त जीवन सहज बनोस् भन्दै जेनिसा खड्काले यसरी शुभकामना व्यक्त गर्नुभयो।
उज्यालो खबरका लागि भूपेन्द्र राज तिम्सिना, उर्लाबारी, मोरङ।